ट्याङ्की उद्घाटन कार्यक्रमका सभापतिज्यू, यस समितिका सभापति, त्यसै गरी विभिन्न पार्टीका इकाइ सभापतिहरू, समाजसेवी, त्यसै गरी आदरणीय दिदीहरू, बहिनीहरू, आमाहरू, सबैलाई नमस्कार। अब यहाँहरूले देखिसक्नुभयो, मैले धेरै भन्नु पर्दैन। यो टोलमा पोहोर म यहाँ तपाईँको टोल बस्ती कार्यक्रममा आएको थिएँ। आउनु त अरू बेला पनि आएको आएको छ, तैपनि विशेष गरेर कार्यक्रमै लिएर म आएको थिएँ। त्यो बेलामा दुईटा काम भन्नुभएको थियो। नम्बर 1, यो बाटो पिच भन्नुभएको थियो। नम्बर 2, यो खानेपानी आयोजना गरिदिनु पर्यो, हामीलाई केही नै चाहिँदैन भन्नुभयो। तपाईँ सबैले यो भन्नुभएको थियो। त्यही अभियान स्वरूप यो बाटो पिच गर्नु लागि सुरुवात उता 70 लाख रुपियाँ थियो र 30 लाख हाल्दा 1 करोड भयो। त्यो भनेको त्यो जुन बस्तीमा धुलो उड्छ भनेर पौवा भन्ज्याङदेखि चण्डीमाविसम्म हामीले नापे पनि सिकाएको छौँ, 1 करोडले पिच हुन्छ। त्यो पिच गर्न खोजेका थियौँ। तर यहाँ फेरि हामीले कुरा गऱ्यौँ, माथि कुरा गऱ्यौँ, प्रदेशमा कुरा गऱ्यौँ। कुरा गरिसकेपछि हामी यो चाहिँ यो बस्ती मात्र होइन, बुद्ध सिंह चाहिँ बहुबस्तीमा राखेर जोडचौधा हुँदै गौसिंहसम्म पिच गर्नुपर्छ भन्ने कुराहरू भइसकेपछि अनि यो 70 लाखलाई उता छोडिदिएर यो 30 लाखको काम चाहिँ यहाँ ढलाउनु भएको तपाईँलाई थाहा नै छ। त्यो पिचको सुरुवात पनि हामीले गऱ्यौँ। र दोस्रो तपाईँको जुन खानेपानी यहाँ अप्ठ्यारो छ भन्नुभयो, खानेपानी भनेको मुख्य कुरा हो। तारकेश्वर गाउँपालिका जुन मेरो नेतृत्वमा आइसकेपछि हामीले खानेपानी र सडकलाई र शिक्षालाई विशेष प्रायोरिटी दिएका छौँ। खानेपानी यहाँ आज उद्घाटन गरियो, केही हदसम्म तपाईँलाई पानीको सहजीकरण भएको हुनुपर्छ र यो पानीको वेग चाहिँ अलिकति बढाउनु होला र यसमा बरु मेसिन चाहिन्छ भने आगामी बजेटमा पनि यो पानी मर्न दिनु हुँदैन। म समितिका चाहिँ साथीहरूलाई भन्न चाहन्छु, यो पानी मर्यो भने तपाईँहरू समात्छु फेरि मैले। यो पानी कुनै पनि हालतमा पानी आइराख्नुपर्छ। त्यसको लागि आगामी बजेटमा पनि म सम्बोधन गर्छु। यसलाई मर्मत सम्भार गर्ने, यसलाई मेसिन बिग्रिला, पैसा स्टक राख्ने कि यो तपाईँको संस्थामा पैसा स्टक राख्ने, 1.5 2 लाख 3 लाख कति चाहिन्छ तपाईँहरू छलफल गर्नुहोस्। यो पानी चाहिँ म मेरो 2 वर्ष कार्यकाल मात्र होइन, पछि हुँदा पनि नहुँदा पनि कोष रहने गरी म पैसा छुट्याउँछु। यो पानी चाहिँ नमार्दिनु होला। यो महत्त्वपूर्ण पानी छ, पानी मिठो पनि छ। मैले अस्ति गएर हेरेको पनि छु, खाएको पनि छु। त्यसले गर्दा यो पानीलाई नमार्नको लागि म अनुरोध गर्न चाहन्छु। र जुन यो र यहाँ मात्र होइन, हामी आइसकेपछि तारुगामा त धेरै नै हाहाकार थियो, यहाँ नि थियो, तर तारुगामा त यो पुरै तपाईँको गाउँै हाहाकार थियो। त्यहाँ हामीले धादिङको सीमा जोरहट त्यहाँ त झगडा पनि पर्न खोज्यो, पछि वार्ता गर्न पनि परिस्थिति आयो। हामी 700-800 मान्छे धादिङमा पुगेका थियौँ। त्यो पानी पनि धेरै पहिलाबाट पूर्ववर्ती सरकारले त्योभन्दा अगाडिका चाहिँ साथीहरूले पनि ल्याउने कोसिस गर्नुभएको थियो, तर हामीले कन्भिन्स गराएर 90 एमएलको पाइपमा त्यो पानी लिएर आएर तालुकामा पानी खुवाएका छौँ। अहिले खानेपानी प्लस डी डाबर सबैतिर हरियाली भएको तपाईँलाई थाहा नै छ। र खानेपानीको सवालमा अन्य पनि काहीँ यहाँ छ, केही गर्नुपर्ने छ भने भन्नुहोस्। खानेपानीको सवालमा तारकेश्वर गाउँपालिकाले सबै किसिमको बल प्रयोग गर्छ। पानी खानुपर्छ, मान्छे बाँच्नुपर्छ, त्यो अभियानमा हामी छौँ। र जुन यहाँ अस्ति तपाईँहरूको टोलमा समस्या भयो, हामीले यो अस्पताल साह्रोमाथि सरकारले जग्गा पहिले लिया हुँदो रहेछ त्यहाँ, अनि बिल्डिङ त त्यही बनाउनु परिहाल्यो, दिने मान्छे पनि चाहियो जग्गा, अनि त्यहाँ बनाइयो। बनाएपछि अब ठुलो बिल्डिङ अत्याधुनिक प्रविधिको बिल्डिङ बनाएपछि त्यहाँ सार्नु पऱ्यो, त्यहाँ सारियो। अब यो त खाली भयो, अहिले के गर्नु त? सामान त जम्मै गइसक्यो, तपाईँ कर्मचारी उतै गइसक्यो। तर यसलाई हामीले के सोच बनाएका छौँ भने यो चाहिँ सिप सिकाइ केन्द्र बुद्धसिंहमा यो भवनलाई आगामी बजेटमा हामी पैसा राख्छौँ। सिप सिकाइ केन्द्र भनेको यहाँ आमा समूहहरूले मैले भनेको कुरा बुझिसकेँ, तपाईँहरूलाई जे सिक्नु बाजा बजाउनु सिक्ने भए यहाँ आएर सिक्नुहोस्। हाम्रो दलित वर्गले बजाउने बाजा म यहाँ राखिदिन्छु। अनि कल तपाईँलाई जातीय पोसाक सिलाउने प्रतिशत हामी दिन्छौँ, तपाईँहरूले यहाँ आएर सिक्ने। तपाईँहरूले अरू तपाईँको यो कलहरू जुन कपडा सिलाउने त्यो पनि यहाँ हुन्छ। विभिन्न खालका आयो माला बुन्ने तरिकाहरू, त्यो जुन तपाईँहरूले हामी लगाउँछौँ माला पोते बुन्ने, यो सबै सिपहरू हामी एउटा सिप केन्द्रको रूपमा यसलाई विकास गर्छौँ। त्यसले गर्दा तपाईँको आय आर्जन पनि बढ्छ। अनि राम्रो अब छुट्टै छुट्टै दियो भने उसलाई एउटा, उसलाई एउटा, उसलाई एउटा, यो लतालिङ आउने, त्यसको संरक्षण नहुने हो। यहाँ रहेको सम्पत्ति तपाईँहरू जम्मैको सम्पत्ति हो।
यो यसले र उसले भन्न पाएन, तपाईँहरूले सिक्न पर्ने सिक्ने, जान्ने त्यो सिप सिकिसकेपछि पछि फेरि तपाईँहरूलाई आवश्यक पर्यो धेरै ठुलो मात्रामा ठुलो ठुलो भोल्युममा काम गर्नु पर्यो भने गाउँपालिकाले फेरि तपाईँलाई एकवटा कल पनि दिन सक्छ पछि, तर सिक्नु त पर्यो, सिकेपछि दिने। अहिले सिक्दै सिके होइन, त्यतिकै कल दिने कुरो भएन। तपाईँले काम सिकेपछि तपाईँलाई आवश्यक पर्यो भने कल चाहिन्छ, के चाहिन्छ, बाजालाई के चाहिन्छ, हामी टोल टोलमा पनि दिन सक्छौँ। तर अहिले सिक्ने काममा चाहिँ त्यो सिक्ने सामानहरू चाहिँ हामीले आगामी बजेटमा राखेर तपाईँहरूको आय आर्जन गर्ने जो अभियान मैले गाउँपालिका अध्यक्ष हुनुभन्दा पहिला जुन आय आर्जन गर्नको लागि तपाईँहरू जुन आमा समूह भने त्यसलाई वैधानिक रूपमा तपाईँहरू गाउँपालिकामा दर्ता हुनु। तपाईँहरूलाई यसपालि मैले पैसा थप्ने योजना बनाएको छु। अब कति हुन्छ, 25,000 हुन्छ कि 50,000 हुन्छ कि 1 लाख हुन्छ, कति हो तपाईँ मैले बनाएको आमा समूह जुन विदेशी संस्थाबाट बनाएको जुन आमा समूह छ त्यो आमा समूहलाई हामीले पैसा थपिदिन्छौँ। कति थपिदिन्छौँ, थपिदिन्छौँ। यो समीधारा मुहान गरी बिगो टोल, माला टोल खानेपानी मुहान पाइपलाइन र के अरे यसको मुहान संरक्षण भन्नुभएको छ, त्यसको लागि पनि कति लाग्छ त्यो बजेट लिएर आउनु होला। खानेपानीको सवालमा तारकेश्वर गाउँपालिका सबै हिसाबको काम गर्छ मैले भनी पनि सकेको छु। त्यसलाई पनि आगामी जुन असारमा बजेट छुट्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ अब तपाईँहरूले अब मैले यो दुईटा काम बोलेको थिएँ, यो बाटो पिच गर्छु र यो यहाँ खानेपानी खुवाउँछु भनेको थिएँ, त्यो प्रतिबद्धता पुरा गरेको छु। अब यहाँको फेरि दुईटा काम ल्याउनुहोस्, के गर्दा पर्ने उहाँ काम राम्रो भयो, टोललाई राम्रो हुने काम। एउटा तपाईँले भनिसकेँ महिला दिदीबहिनीहरूलाई यो सिपमूलक केन्द्र, सिप केन्द्र तारकेश्वर गाउँपालिकाको तारकेश्वर गाउँपालिका स्तरीय सिप केन्द्र फेरि यो टोलको मात्रै होइन, स्तरीय जोसुकै मान्छे पनि तपाईँको त्यो खालको ब्रान्डिङ गरेर सिप केन्द्र बनाउनु त कुरो भइ नै हाल्यो। र अरू तपाईँको दुईटा कुराहरू तपाईँ सबै सल्लाह गरेर ल्याउनु। यो टाकेर टुक्रो लिएर तपाईँको काम गरिरहेको छ देखिँदैन, केही नै हुँदैन। यो मैले अहिले भने यो खानेपानीको लागि चाहिँ थपिदिने कुरा पनि मैले भनिसकेको छु, यसलाई पोस्टपोन पनि गर्ने पनि मैले भनिसकेको छु। अरू के के गर्नुपर्छ जम्मै गर्न सकिँदैन, पैसा धेरै छैन। अहिले देश आर्थिक सङ्कटमा छ, विश्व आर्थिक सङ्कटमा छ, आर्थिक मन्दीमा छ। त्यसले गर्दा तपाईँहरूले के हो यो? र तपाईँको यो खानेपानीलाई हामीले अस्ति अनुगमन गर्दा आएका थियौँ, पोहोर 10 लाख रुपियाँ छुट्याएको थियौँ, 1 लाख रुपियाँ अस्ति हामीले थप्थ्यौँ। यो खानेपानी यहाँ आयो। यसको अलावा मैले अहिले पनि भनिसकेको छु, अब फेरि आगामी बजेटमा पनि यही खानेपानीको लागि मैले पैसा राख्ने मैले भनेको छु। फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो पानी कुनै पनि के के गर्नुपर्छ, सेवा अधिकारी सबै किसिमको बल प्रयोग गर्न तयार छ, सबै किसिमको शक्ति प्रयोग गर्न तयार छ, सबै किसिमको गाउँपालिकाको सबै चिज दिन तयार छ। तर यो पानी चाहिँ मर्न नदिनुको लागि अनुरोध गर्दै सम्पूर्ण उपस्थित रहनुभएका साथीहरूलाई, दिदीबहिनीलाई चाहिँ सम्मान गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। के भन्नु?